पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू तपाईँले युट्युब च्यानल ख्वप सः KHWPA SA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताबिन, बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन हुनेछ र यो श्रृङ्खलामा हामी चारवटा सेगमेन्टमा विभाजन गरिएको हुन्छ र पहिलो सेगमेन्ट अन्तर्गत हामी अन्तर्वार्ता रहनेछ र जसमा कुनै विषय विशेषज्ञ वा स्रोत व्यक्तिसँगको अन्तरसंवाद हरेक हप्ता हामी जोडिरहेका हुन्छौँ र यसमा जनताको चासो, जिज्ञासा र गुनासोको बारेमा उक्त स्रोत व्यक्तिसँगको कुराकानी जोड्ने नै छौँ। त्यस्तै दोस्रो सेगमेन्ट अन्तर्गत हामी एउटा रिपोर्ट प्रसारण गर्नेछौँ। कुनै घटना, सन्दर्भ र विकास निर्माण र विभिन्न कार्यक्रमबारे एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्ने नै छौँ। त्यस्तै तेस्रो सेगमेन्ट अन्तर्गत जनताको आवाज हामी जोडिरहेका छौँ। विशेषतः कुनै सम्बन्धित विषयमा जनता वा सोसँग सम्बन्धित पक्षहरूको प्रतिक्रिया सो सेगमेन्टमा हामी जोड्नेछौँ। र अन्तिममा साताभरिका गतिविधि, भक्तपुर नगरपालिका र भक्तपुर नगर क्षेत्रभित्र भएका विभिन्न गतिविधिलाई हामी अन्तिम सेगमेन्टमा जोडिरहेका छौँ। र आजको यो विशेष बसाइमा वार्षिक समीक्षा एवं आगामी योजनाका विषयमा विशेष कुराकानी गर्दैछौँ। र हरेक वर्ष आर्थिक वर्षको अन्तसँगै सो वर्षको विकास निर्माण, जनसेवा एवं विभिन्न गतिविधिको समीक्षा एवं नयाँ आर्थिक वर्षको लागि तयारी नियमित प्रक्रियाको रूपमा जोडिरहेका छौँ। र आजको यो बसाइमा सोही सन्दर्भलाई जोडेर भक्तपुर नगरपालिका वडा नम्बर 10 मा भएका विभिन्न गतिविधिहरूको समीक्षा र आगामी आर्थिक वर्ष 83-84 का लागि योजनाको तयारीका विषयमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष लक्ष्मीप्रसाद ह्यौमिखासँगको कुराकानी जोड्नेछौँ। र सोही वडामा हाल निर्माणाधीन अवस्थामा रहेको शिशु स्याहारको विषयमा एक विशेष रिपोर्ट पनि आजको कार्यक्रमको दोस्रो प्रस्तुतिका रूपमा पस्कने नै छौँ। त्यस्तै आगामी आर्थिक वर्ष 83-84 का लागि भक्तपुर नगरपालिका वडा नम्बर 10 का जनताहरूले दिएको सुझाव एवं जिज्ञासाका विषयमा आजको जनताको प्रतिक्रियामा हामी जोड्ने नै छौँ। र अन्तमा साताभरिका गतिविधि रहने नै छ। श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन हुनेछ र आजको यो विशेष बसाइमा आर्थिक वर्ष 82-83 को अन्त सँगसँगै सो आर्थिक वर्षका लागि बनाइएका विभिन्न योजनाहरूमध्ये के कति सकिए र के कति बाँकी छन् र कसरी अगाडि बढ्दैछन् र आगामी आर्थिक वर्षका योजनाका विषयमा हामी कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 10 सँग सम्बन्धित भएर आज हामी विभिन्न कुराकानीहरू जोडिरहेका छौँ र आजको बसाइमा भक्तपुर नगरपालिका वडा नम्बर 10 सँग सम्बन्धित भएर एउटा अन्तरसंवाद जोड्नेछौँ सोही वडाका वडाध्यक्ष लक्ष्मीप्रसाद ह्यौमिखासँग। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
आजको यो विशेष बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 10 सँग सम्बन्धित भएर यो आर्थिक वर्षको पछिल्लो यो उत्तरार्धमा आइपुग्दाखेरि यो आर्थिक वर्षको थोरै समीक्षा र सँगसँगै अहिले नयाँ आर्थिक वर्षको लागि स्थानीय जनताहरूसँग तपाईँले सुझाव सङ्कलन पनि गरिरहनु भएको छ र आगामी आर्थिक वर्षको योजनाको तयारी पनि भइरहेको छ। यो सम्बन्धमा हामी कुराकानी जोड्दैछौँ। र सबभन्दा पहिला अब 2082 सालको श्रावणदेखि जुन किसिमको हामीले योजना तयार गऱ्यौँ र अहिले 83 सालको लगभग जेठको अन्त अन्ततिर बिचमा छौँ र यहाँसम्म आइपुग्दाखेरि हामीले गरेका गतिविधिलाई छोटोमा एकचोटि सर एकचोटि सम्झिदिनुहोस् न, के के गर्यौँ?
आर्थिक वर्ष 2082-83 को बजेटमा हामी अब नगरपालिकाले 50 लाख वडामा दिएकोमा अहिले हामी त्यो 50 लाखको काम भइराखेको, जस्तै अहिले हामी महालक्ष्मीदेखि नागपोखरी दबुसम्म ढुङ्गा छपाई त्यो काम भइराखेको छ, लगभग त्यहाँ सक्न लागिराखेको छ। नगान्चामा ढुङ्गा छपाई काम भइराखेको छ त्यहाँ पनि। अर्को हामी कमलविनायक पोखरीको उत्तरी भेगको बाटो ब्लक छाप्ने काम भइराखेको छ। साथसाथै अहिले हामी नौ दुर्गा मन्दिरदेखि 9वटा कार्यालयसम्म गमला राख्ने काम भइसकेको छ र कमलविनायक पोखरीको दिलमा हामी ढुङ्गा छपाई काम भइसकेको छ। र अनि त्यो 50 लाखभित्र बसेर हामी बत्ती, सडक बत्तीहरू राखिराखेका छौँ। सडक बत्ती पनि धेरै माग भइराखेको हुनाले त्यो काम भइराखेको छ र अन्य मर्मत र काम वडा कार्यालयबाट 50 लाखभित्र काम अहिले भइराखेको छ। जस्तै अहिले थप 20 लाख पठाएको छ नगरपालिकाले हालसाल। त्यो थप 20 लाखको लागि हामी अहिले पाइपलाइनमा ब्लक छाप्ने कार्य गर्ने भन्ने हामी निर्णय भइसकेको छ, उपभोक्ता समिति पनि बनिसकेको छ र अरू ग्राभेल ठाउँ ठाउँमा हामी राखिराखेका छौँ। 50 लाखभित्र नै यस्ता सानातिनाहरू काम भइराखेको छ र हाम्रो 10 नम्बर वडा कार्यालय सरलाई जानकार नै छ, सबभन्दा ठुलो वडा, जनसङ्ख्या पनि ठुलो भएको हुनाले त्यही आधारमा हामी आवश्यकता अनुसार ठाउँ ठाउँमा हाम्रो 50 लाखभित्र बसेर काम गरिराखेका छौँ।
ओके, पक्कै पनि लामो समयदेखि भक्तपुर नगरपालिकाले वडागत रूपमा 50 लाखको बजेट र थप लगभग अन्त अन्ततिर केही थप बजेट चाहिँ पठाउने गरेको छ। यही आधारमा काम पनि भइरहेको छ भन्ने कुरा भयो। र अब हामीले जुन किसिमको योजना बनायौँ श्रावणमा, 82को श्रावणमा नयाँ आर्थिक वर्षको लागि भनेर बनायौँ र अहिलेसम्म आइपुग्दाखेरि हामीले त्यो योजना अनुरूप काम कति प्रतिशत सम्पन्न भए? 100% भयो कि अझ हुँदैछन्, बाँकी छन्, के छ योजना अनुसार?
योजना अनुसार 100% सकिया छैन, काम भइराखेको छ, लगभग 70% सकिसकेको छ, अझै गर्न बाँकी छ।
भनेपछि यो लगभग अब 1-1.5 महिना मात्र बाँकी छ, असारको 1 महिना र जेठको केही समय केही दिन बाँकी छ। यो बिचमा अब यो कामहरू हामीले सोचेका र हामीले गर्न खोजेका काम सम्पन्न हुन्छन्, यसमा केही समस्या छैन?
सकिन्छ सर, छैन सर।
ओके, अब धेरैको आरोप पनि लाग्ने गर्दछ फेरि यसमा, यो अब यो समय पनि सम्भवतः आर्थिक वर्षको हिसाबले असार, यो जेठ असार अलिकति वर्षाको समय, फेरि काम पनि यही बेला गर्नुपर्ने र तपाईँले भर्खरै भन्नुभयो थप बजेट पनि आयो भनेपछि यो थप बजेट पनि उपयोग त गर्नै पर्यो, जनताको चाहना अनुसार, जनताको इच्छा अनुसार त्यसलाई पनि उपयोग गर्ने योजना भनेपछि अहिले यो किसिमको समस्याले हामीलाई कतिको अप्ठ्यारो पार्ला जस्तो छ?
यो थप बजेटको लागि त अप्ठ्यारो पर्दैन मेरो विचारमा, काम त्यहाँ साथीहरूले सहयोग गरिराखेको छ उपभोक्ता समिति माध्यमबाट। अहिले अप्ठ्यारो त छैन जस्तो लाग्छ। यो सुचारू रूपमा पहिला जस्तै अहिले पनि उपभोक्ता समितिमा बसेर काम सहयोग गरिराखेको हुनाले यसमा त अप्ठ्यारो छैन।
समस्या छैन। ओके, भनेपछि अब एक दुईवटा मैले यो बिचमै जोडेँ, वडा नम्बर 10 तपाईँले भन्नुभएको छ यो अलिक ठुलो भौगोलिक रूपमा पनि ठुलो वडा र जनसङ्ख्याको हिसाबले पनि ठुलो र अझ अलिकति जटिल पनि छ, कम्प्लिकेटेड भनौँ न, किनकि यहाँ अब एउटा विस्तारित क्षेत्र पनि छ, पुरानो क्षेत्र पनि तपाईँले हेरिरहनु भएकै छ र नयाँ क्षेत्र अलिकति बढी जनघनत्व भएको क्षेत्र र अरू नगरपालिकासँग जोडिएको वडा भएको हिसाबले पनि अलिकति बढी एउटा एक किसिमको अप्ठ्यारो पर्ने खालका कुराहरू पनि समय समय आइराख्ने कुरा। र यसमा मैले एउटा सन्दर्भ तपाईँसँग कुराकानी लगभग मैले केही महिना अगाडि, 1-2-3 महिना 4 महिना जति अगाडि तपाईँसँग पनि कुरा जोडेको थिएँ र त्यो बेला कुराकानी हुँदाखेरि यो पिच बाटो वडा कार्यालयको भवन अगाडिकै बाटो त्यो बेला अलिकति बढी समस्याग्रस्त थियो, धेरैले गुनासो पनि गर्यो, तपाईँले पनि पटक पटक अब सडक विभागमै गएर पनि डेलिगेसनै गएको समाचार पनि हामीले पढ्यौँ र तत्काल त्यसको मर्मत अहिले तालतुल चाहिँ भयो। तर तर त्यो तपाईँले त्यो बेला कुराकानी जोड्दाखेरि अब यसलाई पूर्ण रूपमा हामी केही समय पछाडि फागुन चैततिरै पिच गर्ने भन्ने कुरा चाहिँ सुन्नमा आएको, तर त्यो काम त भएन। के छ यसमा अवस्था?
हो, वास्तवमा हामी सडक डिभिजन कार्यालयमा पटक पटक डेलिगेसन गएको हो। त्यति बेला गर्छु भनेर सडक डिभिजनले आश्वासन दिएको छ। हालसालै हिजै मात्र वडा कार्यालयबाट बेखालसम्मको 39 लाख जतिको टेन्डर गरिराखेको छ। त्यही केही समयपछि त्यो काम गर्ने भन्ने कुरो आइराखेको छ। हिजो ठेकादारसित हामी कुरो भयो। बाँकी काम ब्यारेकसम्मको काम अहिले सडक डिभिजनमा अथवा सम्बन्धित निकायमा गएर छलफल गर्नुपर्ने अवस्था छ। उहाँहरूले त्यो सडक अब प्रदेशको भन्ने कुरो आइराखेको छ, केन्द्रको होइन भन्ने कुरो आइराखेको छ। त्यसो भएको हुनाले हामी अब यो विषयमा सम्बन्धित निकायसित छलफल गरेर अगाडि जानुपर्ने अवस्था छ।
भनेपछि अहिले तत्काललाई चाहिँ वडा कार्यालय अगाडि चोक, कमलविनायक चोक भनौँ न, चोकबाट बेखालसम्म चाहिँ पिच हुने सम्भावना चाहिँ छ।
हजुर
तर बाँकी जुन लान्छा फल्चादेखिको कमल विनायकसम्मको पार्ट चाहिँ तत्काललाई चाहिँ त्योसँग थप कुराकानी भएको छैन भन्ने सन्दर्भ हो जस्तो लाग्छ। त्यही हो मैले कुरा बुझेको।
हजुर होस्।
भनेपछि यसमा अब थप तपाईँ वडाध्यक्षको हिसाबले पनि यसमा थप कुराकानी बढ्ला र पहल होला भन्ने आशा चाहिँ गरौँ। तर आम रूपमा जनताले जस्तो किसिमको आशा अपेक्षा राखे त्यसमा वडा कार्यालय अझ भनौँ जनप्रतिनिधिको हिसाबले त्यो गरिन्छ भन्ने पनि हामीले आशा गरिरहेका छौँ। यसमा सकारात्मक नै भयौँ र यसमा तत्काल अब यो समय लगभग आर्थिक वर्ष अन्त्यतिर आउँदाखेरि अझै रफ्तारमा काम हुने देखियो। यसमा पनि शुभकामना दिन्छु। र अर्को एउटा मैले थोरै विषय उत्थान गर्न चाहेँ। कमलविनायक एउटा आवास योजनाको रूपमा पनि अगाडि बढिरहेको छ र कमलविनायक पोखरी क्षेत्र पनि छ। भनेपछि त्यहाँनिर हेर्नुपर्ने गर्नुपर्ने काम अझै पनि धेरै बाँकी छ जस्तो लाग्छ। मैले यो बाल बगैँचाको कुरा जोडेँ। कमलविनायक आवास योजनाभित्र रहेको यो लगभग बिचतिर पर्छ होला मलाई लाग्छ। यो धेरै अगाडि नै सम्पन्न भयो जस्तो लाग्छ, तर त्यसको सञ्चालनमा चाहिँ आएन भन्ने धेरै गुनासो छ। के छ के भन्नुहुन्छ यसमा?
यो बाल उद्यानको लागि हामी योजना अनुसार अगाडि बढ्नको लागि हामी छलफल भइराखेको छ। हालसालै एउटा उपभोक्ता एस्टिमेट गरिराखेका छौँ अनि त्यो एस्टिमेट अनुसार उपभोक्ता बनाएर काम गर्ने हामी सोचिराखेका छौँ। अझै पनि त्यहाँ पूर्ण रूपमा त्यहाँ बाल उद्यानको रूपमा प्रयोग गर्नको लागि सामानहरूको लागि थप बजेटको आवश्यकता देखिन्छ, आवश्यक छ। त्यसको लागि हामी छलफल भइराखेको छ र तत्कालको लागि अहिले 12-13 लाख जतिको उपभोक्ता माध्यमबाट काम गर्ने भन्ने हामी सोचिराखेका छौँ।
भनेपछि यो आर्थिक वर्षमै काम हुन्छ
यो आर्थिक वर्षमै काम
अनि यत्रो समय रोकियो जस्तो लाग्यो मलाई लाग्छ। त्यहाँ गर्नुपर्ने काम झत्तै हेर्दा काम सकियो, तर त्यहाँ तपाईँले भन्नुभयो जस्तो केही पूर्वाधारहरू एउटा बाल मैत्री बनाउनको लागि चाहिने केही काम केही पूर्वाधार चाहिँ भएन जस्तो लाग्यो। तर त्यसको बाहिरको स्ट्रक्चरको हिसाबले, संरचनाको हिसाबले त लगभग तयार भइसक्यो। यो बिचमा किन सञ्चालन गर्न सकिएन? मलाई चाहिँ 2-3 वर्ष नै भयो जस्तो लाग्छ। किन यस्तो भएको?
भयो सर। यो वास्तवमा यो टेन्डरबाट काम गरिसकेका तर टेन्डरबाट छुटेका कामहरू गर्नलाई अलि समय लाग्यो त्यसमा। त्यसकारण त्यो हामीले गर्नुपर्छ, गर्नको लागि पनि नियमले अलि बाँझेको हुनाले यो नियम मिलाएर नै अब कसरी गर्ने के गर्ने भन्ने विषयमा धेरै पटक छलफल भइसकेपछि यो आर्थिक वर्षमै यसो गरौँ न भन्ने हिसाबले अहिले काम हुन लागिरहेको छ।
भनेपछि यसमा चाहिँ फेरि पनि आशा गर्ने ठाउँ चाहिँ देख्यौँ। र अर्को समस्याको रूपमा कमलविनायक बस पार्कलाई मैले जोडेँ। अहिले पनि तपाईँ हिँड्नु हुँदाखेरि या बाइकमै गए पनि हिँडे पनि त्यो बाटो तपाईँको च्यामासिङदेखि माथि कमलविनायकसम्मको बिचको बाटो चाहिँ अलि साँघुरो पनि छ। दुईवटा गाडी अट्ने मात्र छ, दुई लेन मात्र छ र अलिकति अलमल हुँदाखेरि समस्या हुने। र कमलविनायकको ठ्याक्कै बस पार्कमै अहिले मैले म आफैले पनि देखेको र धेरै जनताले देखिरहनु भएको कुरा, त्यहाँ ठ्याक्कै बस पार्कको गाडी जुन रुट गाडी छ त्यो रुट गाडी चाहिँ त्यहीँनिर मिलाउने या भनौँ त्यो चोकमै मिलाउँदाखेरि चाहिँ पटक पटक जाम भइराख्ने कुरा तपाईँलाई पनि थाहा होला। यो चाहिँ मैले योभन्दा अगाडि पनि भने जस्तो लाग्छ मलाई लाग्छ, तर समस्या समाधान अहिलेसम्म भएको छैन। त्यो पार्क चाहिँ अहिले सानो भयो, पार्क सानो हुन थाल्यो बस पार्क, त्यसले गर्दाखेरि गाडी घुमाउने ठाउँ भएन।
यो समाधान हुन सक्दैन र अहिले?
वास्तवमा सरलाई अब योभन्दा अगाडि पनि यही विषय उठेको हो। आजै मात्र मैले मिनबस सेवा प्रणालीलाई चिठी लेखेँ, यो ठाउँलाई अझ भएन, अन्त सार्नु पर्यो, यहाँ बस स्टपको रूपमा मात्र प्रयोग हुनु पर्यो, बस पार्क रूपमा गर्नु भएन। त्यसकारण यो विषयमा अझ छलफल गरी कहाँ उपयुक्त हुन्छ त्यो ठाउँमा लान पाए राम्रो हुन्छ। त्यहाँका जनताहरूको गुनासो यस्तो आइराखेको छ, त्यहाँ पटक पटक दुर्घटना भएको हुनाले यो छिटो सार्नु पर्यो भन्ने कुरो आज मात्र मैले चिठी लेखेँ।
हो
त्यो विषयमा हामी सम्बन्धित निकायसँग छलफल गरेर अगाडि जानुपर्ने अवस्था हुन्छ।
हो, यो दुर्घटना केही समय अगाडिको दुर्घटना पनि यसमा जोडिएरै आउँछ। त्यो अत्यन्त ठुलो नराम्रो दुर्घटना थियो, त्यो पनि एउटा हामीले सिक्नुपर्ने पाठको रूपमा जोडेँ। आशा गरौँ आगामी दिनमा यसमा पनि थप पहल हुनेछ र समस्या समाधान हुनेछ। र अर्को अब भक्तपुर नगरपालिका वडा नम्बर 10 पनि एक किसिमले अब स्वास्थ्य क्षेत्रका लागि पनि अहिले नयाँ स्वास्थ्य केन्द्र बेखाल स्वास्थ्य केन्द्र 10 वडामै अगाडि बढिरहेको छ। अहिले मलाई सञ्चालन भइरहेको अवस्था पनि छ। दिउँसो 3 बजे हो, 3 बजे पछाडि कति बजे, 5 बजेसम्म हुन्छ,
3 बजेदेखि 6 बजेसम्म हुन्छ
6 बजीसम्म भनेपछि नियमित फिजिसियन भइहाल्यो र बाल रोग पनि छ जस्तो लाग्छ मलाई।
बालक। हजुर,
जे होस् त्यहाँ राम्रो सुविधा छ भन्ने कुरा भयो। र त्यसमा पूर्वाधार अझै पनि केही वरिपरिका पूर्वाधार अहिले निर्माण हुँदैछ र त्यो बेखाल ठ्याक्कै त्यसकै वरिपरि एउटा अर्को पार्टी अहिले पार्टी भत्काइसकेको छ पुनर्निर्माणको लागि भनेर, तर थप त्यसमा निर्माण चाहिँ हुन सकेको छैन। त्यसमा अलिकति केही गुनासो पनि आएको, केही हेरफेर गर्ने भन्ने पनि हामीले सुन्न पायौँ। के हो अलिकति बताइदिनुहोस् न यसमा।
वास्तवमा बेखाल स्वास्थ्य केन्द्र त्यो ठाउँलाई हामी नमुनाको रूपमा विकास गरौँ कि भने साथीहरूको सल्लाह अनुसार त्यो पार्टी पनि भट्काएकै हो। त्यही अनुसार अब भट्काइसकेपछि त्यो पार्टीको विषयमा अब बाटो साँगुरो छ, अब दुई गाडी त्यहीँ पर्यो भने मान्छे हेर्न पनि ठाउँ छैन, यसलाई अलिअलि व्यवस्थित गर्नु पर्यो। पार्टी भनेको बनाइसकेपछि 50-60 वर्ष के छुनै नपर्ने गरी बनायो राम्रो हुन्छ भन्ने जनताको गुनासो आइसकेपछि यो विषयमा हामी छलफल भइराखेको छ। त्यही आधारमा अहिले बाटो अलि फराकिलो पार्ने अनि पेटी बनाउने कामलाई अगाडि लाने भन्ने कुरो भइसकेको छ। केही दिनपछि त्यो पार्टीको पनि काम हुन्छ। अनि स्वास्थ्य केन्द्रको बारेमा अब पूर्ण रूपमा यसपालि सक्ने गरी काम भइराखेको छ, निर्माण सम्पन्न। अहिले काम बत्तीको मात्र काम बाँकी छ, अरू प्रायःजसो सबै सकिसकेको छ। र अनि दायाँ बायाँको पेटी सहित ढुङ्गा छपाई, ब्लक छपाई र टिटी हलको पनि पेटी सहितको त्यहाँ राम्रो एउटा नमुनाको रूपमा हाम्रो 10 नम्बर पुग्ने बित्तिकै ओ यस्तो रहेछ, राम्रो छ भन्ने उद्देश्य बनाउनको लागि हामी सबै जोडतोड काम भइराखेको छ।
अर्को एउटा मैले जोडेँ, अब कमलविनायक क्षेत्रमै मैले पुनः फर्केँ। अहिले कमलविनायक क्षेत्रमा तपाईँले ठ्याक्क कमलविनायकको पोखरीको पूर्व क्षेत्र अलिक खुल्ला क्षेत्र अहिले पनि बाँकी छ र त्यसमा केही क्षेत्र चाहिँ तरकारी बजारको रूपमा पनि अहिले चलिरहेको छ र केही क्षेत्र अलिकति हरियालीको रूपमा पनि रहेको छ, तर त्यो अझै पनि व्यवस्थापन हुन सकेन भन्ने कुरा धेरै अगाडिको गुनासो हो यो। अब त्यो गर्ने भनिए तापनि अझै पनि अब त्यसलाई कसरी गर्ने भन्ने चाहिँ भएन। अब बाटो पनि तपाईँले देख्नुभएको छ, बाटो पनि न पिच छ न ग्राभेल छ, कुनै पनि किसिमको माटो पानी पर्दाखेरि हिलो नै हिलाम्मे नै छ त्यो एरिया, त्यो क्षेत्र। र त्यसलाई पनि हामीले एउटा आशा, धेरै जनताले त्यो सार्वजनिक ठाउँ एउटा पर्यटकीय ठाउँको रूपमा भइरहेको ठाउँ त्यति सुहाएन भन्ने एउटा पाटो हो। र त्यो सँगै व्यायामशाला पनि छ। अहिले व्यायामशाला पनि त्यति राम्ररी सञ्चालन भएको देखिएन। यद्यपि नगरपालिकाले अब यसमा गर्दैछौँ भन्ने तापनि मलाई लाग्छ त्यो व्यायामशाला पनि केही सामानहरू टुटेफुटेको बिग्रेको हुँदाखेरि त्यो पनि चलेन। अब यसमा प्रत्यक्ष त वडा कार्यालय पनि त जिम्मेवार त पक्कै पनि रहन्छ होला। के काम गरिरहेछौँ, के भएको यो?
वास्तवमा त्यो गणेश त्यो जग्गा सार्वजनिक होइन, यो नगरपालिकाको जग्गा हो।
ए हजुर।
त्यो चारो पनि चन्चुन छ, यो नगरपालिकाको स्वामित्व भएको जग्गा। त्यसो भएको हुनाले त्यो सार्वजनिक नभएको हुनाले हामीले त्यहाँ केही न केही उपाय गर्नुपर्छ, नगरपालिकाले उपभोग गर्नुपर्छ भन्ने उद्देश्य एक थरी छ। अर्को थरी त्यो बाटो कहाँ कहाँ गइराखेको छ त्यो बाटो सबै आवश्यक छ भन्ने पनि कुरो उठेको हुनाले अब त्यसलाई नगरपालिकाले नै त्यहाँ के गर्ने हो भन्ने
निर्णय
सोच्नुपर्ने, निर्णय गर्नुपर्ने आवश्यकता देखिन्छ मलाई। हाम्रो जनताको माग के छ भनेदेखि त्यहाँ बहुउद्देश्य भवन बनायो भने राम्रो हुन्छ भन्ने कुरो आइराखेको छ। त्यसो गर्दाखेरि सबैलाई उपयुक्त हुन्छ भन्ने कुरो आइराखेको छ। त्यो हामी आउनुभन्दा अगाडि 74 अगाडि नै त्यो बाटोको विषयमा छलफल भइराखेको थियो। त्यो अब आफूले नछोड्ने, त्यो हाम्रो नगरपालिकाको जग्गा मात्र छोड्ने भएको हुनाले त्यति बेलादेखि नै अलि अलमल भएको हुनाले सही निर्णय चाहिँ अब हामीले त्यहाँ एउटा केही न केही गर्नुपर्छ भन्ने उद्देश्य जनताको छ। त्यही अनुसार हामी छलफलको लागि नगरपालिकामा छलफल भइराखेको छ।
भनेपछि अब वडागत रूपमा मात्र होइन, नगरपालिकाकै तहबाट हुनुपर्ने निर्णय चाहिँ देखियो यहाँ। अनि व्यायामशालाको बारेमा अलिकति भनिदिनुहोस् न।
व्यायामशाला अब हामीले पटक पटक निर्माण गर्दा तापनि त्यहाँ व्यायामशाला खुल्ला रूपले भएको हुनाले अब दैनिक दिनौँ दिउँसो पनि खाली नै नहुने गरी त्यहाँ व्यायाम गर्ने बच्चादेखि बुढाबुढी आमाहरू हुने भएको हुनाले त्यो अहिले त्यो बिग्रिएको हो। हामी त्यो मर्मत गर्नको लागि हामी अहिले मर्मतमा बोलाएर यो के के गर्नुपर्ने हो, त्यो मर्मत गर्नु पर्यो भने हामी अगाडि बढिराखेको छौँ।
अघि हुन त अब यो 10 वडाको मात्र समस्या त पक्कै पनि होइन, अरू वडामा पनि यो समस्या छ। मैले अब यसमा हाम्रो खेलकुद संयोजक मार्फत पनि कुरा गरेको हुँ, तर काम चाहिँ मैले देखिनँ, त्यसैले पनि 10 वडामा के छ भनेर मैले गुनासो गरेको हुँ। अघि लगभग अब हामी लगभग कुराकानीको अन्त अन्ततिर जोडेँ। अब आगामी आर्थिक वर्षका लागि योजना तपाईँले आफैले पनि सुझाव सङ्कलन गर्दै हुनुहुन्छ, व्यक्तिगत रूपमा या वडा कार्यालयको तर्फबाट टोल टोलमा गएर व्यक्तिगत रूपमा पनि त्यो भइरहेको अवस्था छ। के छ अब आगामी आर्थिक वर्षको हामीले गर्न बाँकी गर्नुपर्ने काम त्यस्तो केही तयारी छ अहिलेलाई?
हामीले त्यो आर्थिक वर्ष 83-84 को लागि ठाउँ ठाउँमा हामी सुझाव सङ्कलन गर्दाखेरि धेरैजसोको गुनासो खानेपानीको समस्या आइराखेको छ, खानेपानीको व्यवस्था गर्नु पर्यो भन्ने कुरो आइराखेको छ। अनि अर्को नगरकोट सडकै भयो, पाइपलाइनको नै भयो, ती समस्याहरू छ। तिनीहरूलाई हामीले अब सकेसम्म हामी नगरपालिका अन्तर्गत अथवा प्रदेश अन्तर्गत अथवा केन्द्रीय अन्तर्गत हामीले छलफल गरेर नै यो काम गर्नुपर्छ। जस्तै अहिले पाइपलाइनको ढल निकासको व्यवस्था करिब करिब 800 किलोमिटर जति छ, 800 मिटर जति छ। त्यसलाई अब ढल निकास गर्न राख्नको लागि पनि हामी पहल गर्न सम्बन्धित निकायसित ढल महाशाखासित छलफल भइराखेको छ। साथसाथै हामी नगरकोटको पनि यही समस्या छ। हामी ब्यारिकबाट तल आउँदाखेरि पानी सबै तल आउँदाखेरि कहाँ पठाउने भने यो छलफल पटक पटक हुँदाखेरि अस्ति ढल शाखा महाशाखाबाट निरीक्षण हुँदाखेरि हामीले ठाउँ देखाए, ब्यारिकबाट लान्चापोलीबाट तल पठाउने, लान्चापोलीबाट तल आउने जति यता हामी दायाँ बायाँ मिलाएर पठाउनु पर्छ भन्ने उद्देश्यले त्यो काम भइराखेको छ। अहिले पनि हामी नगर विकासबाट 300 मिटर जति ढलसहित पेटी राख्नको लागि काम भइराखेको छ। त्यो 300 मिटरलाई अझै पनि हामीले ठाउँ ठाउँमा दुवैतर्फबाट पानी पठाउने, त्यो निकास पठाउने काम भइराखेको छ। बाँकी काम आर्थिक वर्षमा माथि ब्यारेकसम्म राख्ने भन्ने छलफल भइराखेको छ, गर्ने पनि गर्छु भन्ने पनि कुरो भइराखेको छ। त्यसो भएको हुनाले सबभन्दा भक्तपुर नगरपालिका वडा नम्बर 10 मा नगरकोट सडक र ओन्टी राजकुलोको समस्या अहिले आइराखेको छ, खानेपानीको समस्या आइराखेको छ। निर्माण भनेको त भइरहन्छ, गर्नुपर्छ, त्यो निरन्तर रूपमा चलिराख्ने विषय भएको हुनाले अरू काम त अब प्रायःजसो नगरभित्र कोट एरियाभित्र अब ढुङ्गा छपाई र इँटा छपाई नै हो, अलिअलि बजेट राखेर त्यहाँ हामी काम गरिराखेका छौँ। अरू ठाउँमा ठुलो योजना आवश्यक छ, त्यही आधारमा हामी आजै पनि हामी सम्बन्धित निकायसित यस्तो यस्तो भइराखेको छ, यस्तो आवाज आइराखेको छ, हामीले सक्ने जति काम गर्नु पर्यो भनेर कुरा उठाएँ। अब अझ थप सल्लाह गरेर यो विषयमा अगाडि लानुपर्ने आवश्यकता देखिन्छ। साथसाथै खानेपानीको विषयमा धेरैजसो अब पाइपलाइनको मुहानमा बसेर पनि हामीले पानी खान पाएन भन्ने कुरो आइराखेको छ। यो विषयमा पनि आजै मात्र हामी सम्बन्धित निकायसित कुरा गर्दाखेरि अब मेलम्चीको पानी हाम्रो वडा कार्यालयमा जोड्यो, तर त्यो 8 इन्चीको पाइप 12 इन्चीमा जोड्दाखेरि पानीको फोर्स नपुगेर पानी पुगेन भन्ने कुरा आइसकेपछि बाहिरबाट हामी बालाखुसम्म एउटा 8 इन्चको पाइप राखेको छ बाइपास। त्यसमा हिजो केही दिन अगाडि त्यो वडा कार्यालय अगाडिको चाबी राखेर त्यो 8 इन्चीमा 8 इन्ची नै जोडिएको छ। अझै सहज त भएन, अब कहाँ पुग्यो कहाँ पुगेन हेर्नै बाँकी छ। हामी ब्यारेकसम्म नै त्यो पानी पठाउने गरी उहाँहरूले काम गरिराखेको छ। साथसाथै सिलखेको पानी डिबोरिङले पानी आइसकेको छ। त्यो डिबोरिङको पानी हामी अब फिल्टर सहितको फिल्टर गर्नुपर्ने भएको हुनाले फिल्टर सहितको बोरिङको पानी यता हामी कमलविनायक प्लानिङको 3 लाख लिटरको ट्याङ्कीमा हामी जोड्ने प्रयास गरिराखेका छौँ। त्यो काम भइराखेको छ। त्यो पानी यता आइसकेपछि केही सहज त्यहाँका जनतालाई पनि हुन्छ भन्ने हामी विश्वास गरेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिका वडा नम्बर 10 ले जनताको इच्छा चाहना अनुसार विभिन्न गतिविधिहरू अगाडि बढाउँदैछ र आगामी आर्थिक वर्षमा पनि यसलाई निरन्तरता दिने छ भन्ने हामीले आशा गरेका छौँ। र आजको बसाइमा यो विशेष कुराकानी गर्न पायौँ र गतिविधिलाई पनि जोड्न पायौँ, सँगसँगै आगामी आर्थिक वर्षका योजनाका विषयमा पनि जोड्न पायौँ। व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि यो विशेष समय र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। ख्वप सः परिवारलाई पनि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। साथमा म छु तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। भक्तपुर नगरपालिकाले कला, संस्कृति, सम्पदा संरक्षण सँगसँगै शिक्षा, स्वास्थ्यलाई पनि प्राथमिकताको क्रममा राखिरहेकै छ। नगरपालिकाले शिशु स्याहारदेखि कलेज स्नातकोत्तरसम्मको पढाइलाई भक्तपुर नगर क्षेत्रका जनताहरूका लागि सहज सुलभ ढङ्गबाट अगाडि बढाउन विभिन्न किसिमका 8वटा शैक्षिक संस्थाहरू पनि अगाडि बढाएको छ। सँगसँगै 6वटा स्थानमा भक्तपुर नगर क्षेत्रका 6वटा स्थानमा शिशु स्याहारलाई पनि सञ्चालन गर्दै आएको छ। र नगरपालिकाले गएको 79 सालको घोषणापत्रमै पनि उल्लेख गरेको थियो हरेक वडामा शिशु स्याहार स्थापना गर्ने र यही शिशु स्याहार स्थापना गर्ने उद्देश्य अनुरूप गरिरहेका विभिन्न कार्यहरूमध्ये अहिले भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा अहिले एउटा शिशु स्याहार सुरु गर्नको लागि भवन निर्माणको प्रक्रिया अगाडि बढाइएको छ र सो भवन निर्माणको प्रक्रिया कहाँ कसरी अगाडि बढिरहेको छ र सो सन्दर्भमा हाम्रा सहकर्मी श्रीराम काशीसाले तयार गर्नुभएको रिपोर्ट आजको दोस्रो प्रस्तुतिमा।
शिशु स्याहार केन्द्र बाल बालिकाको सुरक्षित हेरचाह, पोषण, स्वास्थ्य तथा प्रारम्भिक सिकाइका लागि स्थापना गरिने संस्था हो। विशेष गरी कामकाजी अभिभावकका साना बाल बालिकालाई गुणस्तरीय स्याहार सेवा उपलब्ध गराउन यस्ता केन्द्रहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। बाल बालिकाको शारीरिक, मानसिक, सामाजिक तथा भावनात्मक विकासका लागि अनुकूल वातावरण सिर्जना गर्नु शिशु स्याहार केन्द्रको मुख्य उद्देश्य हो। आधुनिक समाजमा महिलाहरूको रोजगारी तथा आर्थिक गतिविधिमा सहभागिता बढ्दै जाँदा बालबालिकाको सुरक्षित हेरचाहको आवश्यकता पनि बढेको छ। संयुक्त परिवारको परम्परा घट्दै गएको अवस्थामा बालबालिकाको दैनिक स्याहारका लागि व्यवस्थित केन्द्रहरूको आवश्यकता महसुस गरिएको छ। यसै आवश्यकतालाई सम्बोधन गर्न भक्तपुर नगरपालिकाले वडा नम्बर 10 मा थप शिशु स्याहार केन्द्र विस्तार गर्न लागेको छ। यस शिशु स्याहार केन्द्रको निर्माण र हालसम्मको भौतिक प्रगतिको विवरणको बारेमा थप जानकारी दिनुहुँदै उपभोक्ता समितिका अध्यक्ष हरिप्रसाद मगजु।
यो निर्माण 2082 साल 8 महिनादेखि सुरु भएको। अहिले जुन सम्पन्न भइसकेको चाहिँ नयाँ भवन चाहिँ सम्पन्न भइसक्यो। अनि फेरि एउटा यतापट्टि पहिलाको कागज कारखाना बनाइरहेको त्यसमा चाहिँ मिलाएर चाहिँ बनाउनु पर्ने त्यो मिलाउने थियो, त्यसको पनि 10% जति बाँकी छ। अलि हाइट बनाएर खाना राख्ने सकियो। यता पानी ट्याङ्कीको लागि पानी ट्याङ्की बनाउँदैछ, अनि त्यसको माथि ढलान हुन्छ। फेरि त्यो एउटा ढलानको माथि फेरि ट्याङ्की राख्नलाई एउटा फेरि छुट्टै एक तला गरेर ढलान हुँदैछ। अनि यता अब ग्राउन्डको ऊ मात्रै बाँकी छ सम्झाउने।
भक्तपुर नगरपालिकाले यसअघि नगरको 6 विभिन्न ठाउँमा शिशु स्याहार केन्द्र स्थापना गरिसकेको छ। हाल निर्माणाधीन शिशु स्याहार केन्द्र निर्माणको लागि कुल अनुमानित बजेट 50 लाख रुपियाँ विनियोजन गरेको र हालसम्म 24 लाख रुपियाँ खर्च भइसकेको बताइएको छ।
बजेटको व्यवस्थापन अब नगरपालिकाबाट नै पठाएको हो उहाँहरूले। अनि यसले नयाँ भवनको लागि चाहिँ 23-24 लाखको चाहिँ सकियो। अब टोटल चाहिँ 50 लाख आएको, बजेट चाहिँ 50 लाख हो। त्यसको चाहिँ अब पुरा काम गर्दाखेरि चाहिँ 50 लाखको एस्टिमेट गरेको थियो। खर्च चाहिँ हामीले 24 लाखको चाहिँ नयाँ भवनको लागि चाहिँ सबै आइसक्यो, त्यो सकिसक्यो। यो पुरानोको लागि अब अस्ति अलिअलि कति 12-13 लाख रुपियाँ आएछ त्यो पुरानो मर्मतको लागि।
शिशु स्याहार केन्द्र निर्माणमा स्थानीय बासिन्दाहरूको पनि निकै सकारात्मक र सहयोगी भूमिका रहेको र वडा नम्बर 10 मा शिशु स्याहार केन्द्रका लागि उपयुक्त स्थान भएको भन्दै स्थानीयहरूले यस कार्यलाई राम्रो भनेर समर्थन गरेको समेत भनिएको छ।
सबैले सहयोग भइरहेछ, स्थानीयहरूले पनि राम्रो छ भनेर। 10 नम्बर वडामा अलिकति यो एरिया पनि राम्रो ठाउँ भएर सबैले चाहिँ हुन्छ यी राम्रो भनेर राम्रो छ अब भन्नुहुन्छ उहाँहरूले त। कहिले अब यता हेर्न आउँछ सबै, कहिलेदेखि खोल्ने कहिलेदेखि खोल्छ भनेर भन्नुहुन्छ सबैले। उहाँहरूको सबैको सहयोग छ, उहाँले छिमेकीको यता दायाँ सबै सहयोग छ उहाँहरूको, यस्तो गर्नु पर्यो त्यस्तो गर्नु पर्यो आउनुहुन्छ, सहयोग गरिदिनुहुन्छ।
शिशु स्याहार केन्द्र निर्माण केन्द्रमा भक्तपुर नगरपालिकाबाट नियमित रूपमा अनुगमन तथा कार्य प्रगतिको निरीक्षण भइरहेको बताइएको छ। आवश्यक सम्पूर्ण प्राविधिक सहयोग नगरपालिकाका प्राविधिक कर्मचारीहरूले प्रदान गरिरहेको बताइएको छ। निर्माण कार्यका विभिन्न चरणहरूमा आवश्यक प्राविधिक परामर्श, डिजाइन सम्बन्धी सुझाव तथा गुणस्तर सुनिश्चितताका लागि नियमित रूपमा सहयोग उपलब्ध भइरहेको भनिएको छ।
डिजाइन दुईटा छ, एउटा जस्तै बच्चाहरू खेल्ने ठाउँ, सुत्ने ठाउँ, खाना खाने ठाउँ, त्यसरी ठ्याक्क सबै मिलाएर बनिरहेछ। नगरपालिकाको प्राविधिकहरूले नै हो। त्यस्तै हो, बालमेट नै हुन्छ, एकदम राम्रो छ। तर उहाँहरू पनि आउनुहुन्छ टाइम टाइममा, धेरै सबैजनाले धेरै सहयोग छ। तर अब अनुगमन हप्तै पछि भने जस्तै हुन्छ अनुगमन। नगरपालिकाको उपमेयर साहब आउनुहुन्छ, म्याम, केही नगरपालिकाकै प्राविधिकहरू आउनुहुन्छ टाइम टाइममा। हामीले के भएर अलिक अप्ठ्यारो भयो भने उहाँहरूलाई नै बोलाएर चाहिँ के के गर्ने भनेर त्यसरी चाहिँ बनिरहेछ, भइरहेछ।
शिशु स्याहार केन्द्रको निर्माण कार्य योजनाबद्ध रूपमा अगाडि बढिरहेको छ। भौतिक पूर्वाधारको ठूलो हिस्सा सम्पन्न भइसकेको र बजेटको सुनिश्चितता भएकाले दशैं अगाडि नै पूर्ण रूपमा सम्पन्न हुने उपभोक्ता समितिका अध्यक्ष हरिप्रसाद मगजु बताउनुहुन्छ।
बजेटको अभाव छैन, त्यस्तो पहिल्यै छुट्टै दिएर भएर हो कि त्यस्तो चाहिँ अभाव छ त्यस्तो छैन। अब सके कि अब हामी बिन साल बुझाएर पठाइहाल्नुहुन्छ। लगभग लगभग दसैँ अगाडि नै तयारी हुन्छ।
शिशु स्याहार केन्द्र निर्माण भएपछि बालबालिकाहरूले सुरक्षित, व्यवस्थित र गुणस्तरीय स्याहार तथा प्रारम्भिक सिकाइको वातावरण प्राप्त गर्नेछन्। साथै अभिभावकहरूलाई आफ्नो पेसा, व्यवसाय तथा अन्य उत्पादनशील कार्यमा सहज रूपमा संलग्न हुन सहयोग पुग्ने अपेक्षा गरिएको छ। यसरी शिशु स्याहार केन्द्रले बालबालिकाको समग्र विकास, परिवारको सामाजिक आर्थिक सशक्तिकरण तथा समुदायको समग्र कल्याणमा सकारात्मक योगदान पुर्याउने विश्वास गरिएको छ। ख्वप सको लागि श्रीराम काशीसाको रिपोर्ट।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खलामा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 10 सँग सम्बन्धित भएर विभिन्न कुराकानीहरू जोड्दैछौँ। विशेषतः यो आर्थिक वर्षको अन्ततिर आइपुग्दाखेरि आर्थिक वर्षमा भएका विभिन्न गतिविधि, जनताको दैनिक जीवनसँग जोडिएका विभिन्न विकास निर्माणका गतिविधि र जनसेवाका गतिविधिसँग जोडेर कुराकानी गर्दैछौँ।
र भक्तपुर नगरपालिका वडा नम्बर 10 मा भएका विभिन्न गतिविधिमा हामीले वडा नम्बर 10 का वडाध्यक्षज्यूसँग कुराकानी जोडिहाल्यौँ र सँगसँगै सोही वडामा निर्माणाधीन अवस्थामा रहेको शिशु स्याहारको रिपोर्ट पनि हामीले जोड्यौँ। र कार्यक्रमको अबको प्रस्तुतिमा भक्तपुर नगरपालिका वडा नम्बर 10 का जनताहरूले आगामी आर्थिक वर्ष 83-84 का लागि दिएको विभिन्न सुझावलाई समेटेर जनताको प्रतिक्रिया जोड्दैछौँ।
मेरो नाम चाहिँ रामचन्द्र सुवाल, मेरो घर चाहिँ पाइपलाइनमै हो। नगरपालिकाले गर्नुभएको काम त राम्रो नै छ। गर्न बाँकी चाहिँ हाम्रो पाइपलाइन बाटो चाहिँ यो भित्र म बसेको ठाउँतिर चाहिँ 24 घन्टा 12 महिना 12 काल हिलोमय छ हाम्रो। यति चाहिँ पानी कटाउनु पाए, यहाँ केही गरिदिनु पाए चाहिँ सहभागी हुने थियो। अरू वडा गट भन्नुपर्दा हाम्रो वडामा त अहिले यता नगरकोट रोडमा त पेटी बनाउने अहिले काम चलिरहेछ, अनि ढल राख्ने पनि काम चलिरहेछ। र यो पाइपलाइनमा चाहिँ नगरपालिकाले त्यति चासो दिएको चाहिँ नदेखे जस्तो लाग्यो मलाई। 24 घन्टा 12 महिना 12 काल हिलोमय भनेको यो नगर जस्तो ठाउँमा चाहिँ अलि राम्रो भएन नि। मेरो विचारमा चाहिँ अब यसमा चाहिँ अब निकास नभए पनि एउटा पानी कट्ने मात्र बनाइदिए पनि यहाँ ग्राभेल गरिदिएको खण्डमा चाहिँ धेरै राम्रो हुने थियो। र अर्को ठाउँमा चाहिँ यहाँ माथि पाइपलाइन बाटोमा त इँटा छापेकै छ र ढल पनि छ त्यहाँ, र हाम्रो भित्रभित्र बाटोमा चाहिँ छैन, चासो नदिएको जस्तो लाग्यो मलाई नगरपालिकाले। सबभन्दा त यो राम्रो गर्नको लागि त ग्राभेल अथवा यहाँ पानी जाने निकास एउटा बनाउनु पाए धेरै राम्रो हुने थियो। र सबै त राम्रै गरिराख्नु भएको छ उहाँहरूले गरेको कामलाई सलाम गर्न पनि सकिन्छ हामीले, धेरै राम्रो काम गर्नुभएको छ। र कुनै कुनै ठाउँमा भित्रभित्र चाहिँ अलिअलि चासो चाहिँ नदिएको जस्तो।
मेरो नाम विष्णु प्रसाद तिमल्सिना, म भक्तपुर नगरपालिका वडा नम्बर 10 भक्तपुरको पाटीनेर बस्छु। यहाँको चाहिँ तत्कालको अब समस्या भनेको यो खानेपानी अलि नियमित रूपमा आइरहेको छैन, नियमित रूपमा पानी आउनु पर्यो। अनि यो बाटोको दायाँ बायाँ फुटपाथको व्यवस्था हुनु पर्यो, जल निकास हुनु पर्यो। अहिलेको तत्काल आवश्यकता चाहिँ बाटो अलि एकदम धुलो हिँडिनसक्ने छ, त्यसको त्यो बाटो हुनाले बाटोलाई सुधार गर्नु पर्यो भन्ने मेरो चाहिँ जोरदार माग छ। त्यही त वडा विकासको लागि चाहिँ त्यही भनिहालेँ नि, अब त्यो शिक्षा स्वास्थ्यमा त पर्याप्त छ यहाँको लागि, अब शिक्षा स्वास्थ्य हेरी राम्रो व्यवस्था छ होइन। मेन कुरो अब खानेपानी, जल निकास र यो बाटोको दायाँ आदि व्यवस्थित रूपमा चाहिँ हिँड्न पाउन सक्ने हुनु पर्यो सर।
मेरो नाम रामकृष्ण साङ्गाछे। म 10 वटा महालक्ष्मी स्थानमा अहिले व्यवसाय गर्दैछु। बस्ने ठाउँ चाहिँ कमलनाथ। यो भक्तपुर यो वडा छिर्ने बाटोहरू, टुरिस्ट काउन्टर अगाडिको बाटोहरू चाहिँ बनाउनु पर्ने छ खास गरी चाहिँ। त्यहाँबाट चाहिँ यो अव्यवस्थित तारहरू छ नि, अब वडाको कर्मचारीले व्यवस्थित गर्ने कि सम्बन्धित संस्थाले त्यो केबलवालाले गर्ने, त्यो चाहिँ तारले गर्न लानु पर्यो। त्यसले गर्दा त्यो तारहरूको अव्यवस्थितले गर्दाखेरि हाम्रो साथी पनि घाइते दुर्घटनामा परेको छ, बाइक एक्सिडेन्टमा परेको छ, तारमा अट्केर। त्यही भएर त्यो एकदमै जल्दो बल्दो समस्या भइरहेको छ। अनि त्यहाँबाट चाहिँ अब बाटोहरू त बन्दैछ यो, अनि सरसफाइमा पनि अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्छ। अरू चाहिँ फेरि सम्पदा संरक्षणमा पनि जोड दिनुपर्ने छ। खास गरी चाहिँ अब हामीले अब मुख्य मुख्य स्थान चोकहरूमा चाहिँ सिसी क्यामेरा लगाएर होइन त्यो गर्नुपर्ने छ। त्यहाँ अवाञ्छित कार्य क्रियाकलाप पनि भइरहेको छ। अस्ति मात्र यहाँ हाम्रो महालक्ष्मी मन्दिरमा चाहिँ चोरीको प्रयास भएको थियो। अन्य पनि त्यस्तै समाचारहरू आइरहेको छ हाम्रो सम्पदाहरूमा। त्यो सम्पदा संरक्षणको लागि पनि अनि विभिन्न अब त्यो अवाञ्छित क्रियाकलाप पनि भइरहेको हुन्छ त्यो पार्टीहरूमा, त्यसोमा चाहिँ सुरक्षाको व्यवस्था गर्नु पर्यो। अनि त्यस्तै अब पार्टीहरू त बन्दै नै छ, त्यो अब बन्दै जाला। सुरक्षा व्यवस्था र सरसफाइमा अलिकति ध्यान नपुगेको जस्तो मलाई चाहिँ फिल भइरहेको। खानेपानी पनि अहिले त खै समस्यै भन्नुपर्छ होला। खानेपानी पनि त्यो गर्नै पर्छ। खानेपानीमा पनि 2-4 वर्ष अगाडिभन्दा र यो पालि चाहिँ अलिकति जस्तो लाग्छ, हप्ताको यसरी जस्तो आउँछ, तैपनि त्यसमा पनि ध्यान दिने राम्रो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत।
तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन हुनेछ र रेडियो बुलेटिनमा चारवटा सेगमेन्ट रहनेछ। पहिलो सेगमेन्टमा हामीले अन्तर्वार्ता प्रसारण गर्यौं र दोस्रोमा हामीले एक रिपोर्ट प्रसारण गर्यौं र तेस्रोमा जनताको प्रतिक्रिया जोडिहाल्यौं र कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं र आजको अन्तिम प्रस्तुतिमा साताभरि भएका विभिन्न गतिविधिलाई समेटेर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रा सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाले भक्तपुरमा सरुवा भई आउनुभएका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्कालाई जेठ 19 गते मंगलबार स्वागत तथा परिचयात्मक कार्यक्रम आयोजना गरेको थियो। नगर प्रमुख प्रजापतिले नवनियुक्त प्रमुख जिल्ला अधिकारी खड्कालाई भार्गाउने टोपी र खादाले स्वागत गर्नुभयो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले भक्तपुरका विभिन्न समस्या समाधानमा विगतदेखि नै प्रमुख जिल्ला अधिकारीहरूसँग सहकार्य गर्दै आएको उल्लेख गर्दै केही पूर्व प्रमुख जिल्ला अधिकारीहरूले जिल्लामा सम्झना लायक काम गरेको स्मरण गर्नुभयो। कामले नै व्यक्तिको पहिचान स्थापित गर्ने बताउँदै जिल्ला प्रशासन कार्यालय स्थानान्तरणको लागि आवश्यक जग्गा व्यवस्थापन गरिरहेको जानकारी दिँदै त्यसलाई कार्यान्वयनमा लान नयाँ प्रमुख जिल्ला अधिकारीबाट आवश्यक पहल हुने विश्वास व्यक्त गर्नुभयो। भक्तपुरलाई कार्यथलोको रूपमा ग्रहण गर्दै जिल्लाको विशिष्टता थप उजागर गर्न प्रमुख जिल्लाधिकारी खड्काको सक्रिय भूमिका रहने आशा व्यक्त गर्दै स्रोत साधनको अधिकतम उपयोग गर्दै जनसहभागितामूलक विकासलाई भक्तपुर नगरपालिकाले जोड दिँदै आएको बताउनुभयो। कार्यक्रममा नवनियुक्त प्रमुख जिल्ला अधिकारी खड्काले स्वागतका लागि धन्यवाद व्यक्त गर्दै आफूले यसअघि 5 जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा काम गरिसकेको जानकारी व्यक्त गर्नुभयो। संघ, प्रदेश र स्थानीय तहमा काम गरेको आफ्नो अनुभव सुनाउँदै एक अर्का बीचको समन्वय बिना प्रभावकारी सेवा प्रवाह सम्भव नहुने बताउनुभयो। 28 वर्ष निजामती सेवामा बिताएको अनुभव सुनाउँदै सानो जिल्ला भए पनि भक्तपुरमा सहज र प्रभावकारी ढंगले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुशासन कायम गर्ने संघीय सरकारले दिएको प्राथमिकतालाई जिल्ला स्तरमा कार्यान्वयन गर्ने बताउँदै हरेक काम चुनौतीपूर्ण हुन्छ, आफ्नो पहिचान जोगाउँदै सबै पक्षसँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले विभिन्न जिल्लामा काम गरिसकेका अनुभवी प्रशासकलाई भक्तपुरमा स्वागत गर्न पाउँदा खुसी व्यक्त गर्दै भक्तपुरलाई आफ्नो कार्यथलो बनाएर सहकार्य र समन्वयमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईले आफ्नो कार्यकाललाई पछिल्लो पुस्ताले स्मरण गर्ने गरी सफल बनाउन शुभकामना दिँदै भक्तपुर नगरपालिकाले काम गर्ने शैली फरक रहेको र समन्वयबाट राम्रो काम हुने समेत उहाँले बताउनुभयो। नेपाल क्रान्तिकारी किसान संघ केन्द्रीय समितिको आयोजनामा फागुन 12 गते गुठी सञ्चालक समितिले गरेको निर्णयले आवास योजनामा परेको गुठी जग्गा गर्ने मोही किसानको हक बेदखल गरेको सम्बन्धमा सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा जेठ 16 गते आइतबार सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले विगतमा नेपाल क्रान्तिकारी किसान संघको आन्दोलनले नेपाली किसानहरूले जग्गाको स्वामित्वमा आधा हक पाएको चर्चा गर्दै उक्त हक कायम गराउन क्रान्तिकारी किसान संघका कार्यकर्ताले धेरै दुःख गरेको बताउनुभयो। खेतका खलियानमा गएर जमिनदारहरूसँग भिडन्त गरेको स्मरण गर्दै किसानहरूको लामो संघर्ष र बलिदानले मात्र मोहियानी हक आधा पाएको बताउनुभयो। कुनै पनि आवास योजना व्यवस्थित बसोबासका लागि गरिने भएकाले आवास योजनामा नीति अनुसार निश्चित प्रतिशत जग्गा काटिनु स्वाभाविक भएको चर्चा गर्दै आवास योजनामा परेको गुठी जग्गामा पनि मोही र गुठीका निश्चित प्रतिशत काट्नु स्वाभाविक भएको बताउनुभयो। वर्तमान समयमा आएर गुठी संस्थानले गुठी जग्गा काट्न नहुने र गुठी संस्थानलाई काटेको जग्गाको निश्चित रकम क्षतिपूर्ति तिर्न गरेको पत्राचार नियम विपरीत र मोही किसान विरोधी भएको समेत उहाँले बताउनुभयो। नेपाल क्रान्तिकारी किसान संघले यस विषयमा व्यापक किसानहरू संगठित गरी आन्दोलन गर्नुपर्ने बताउँदै आउनु भएको छ। यस आन्दोलनमा नगरपालिकाको पनि साथ र सहयोग रहने समेत बताउनुभयो। देकोमिवा इतापाके आवास योजनामा परेको गुठी जग्गाका मोहीहरूलाई पूर्जा फिर्ता नदिएपछि पटक पटक मन्त्रालयमा डेलिगेसन गएको चर्चा गर्दै जबसम्म मोही किसानहरूको हक सुरक्षित हुँदैन तबसम्म आन्दोलनलाई अगाडि बढाउनु पर्ने बताउनुभयो।
सरकारको बजेटबारे चर्चा गर्दै 2/3 मत पाएको वर्तमान सरकारले आफ्नो प्रतिबद्धता विपरीत शिक्षामा बजेट कटौती गरेको बताउनुभयो। देशभरि शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने बताउँदै शिक्षा निशुल्क गर्नका लागि 20% बजेट अलग गर्नुपर्ने बताउनुभयो। प्राइभेट स्कुललाई 3% शुल्क लगाउनु, बिजुलीको बिलमा 13% भ्याट लगाउनु पनि सरकारले आफ्नो प्रतिबद्धता बिर्सेको चर्चा गर्दै उदारीकरणको नीति लिएर निश्चित व्यक्तिलाई मात्र धनी बनाउन खोजेको समेत उहाँले बताउनुभयो। खोपो कलेजको आयोजना र विश्वविद्यालय अनुदान आयोगको सहयोगमा Voice Social Science Perspective on Gender Justice and Change विषयमा एकदिने राष्ट्रिय सम्मेलन आइतबार कलेजमा सम्पन्न भएको थियो। नेपाल मजदुर किसान पार्टीका सचिव एवं खोपो कलेज सञ्चालक समितिका संस्थापक अध्यक्ष प्रेम सुवालले सम्मेलनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा सचिव सुवालले राजनीति देश र जनताको निस्वार्थ सेवा गर्ने क्षेत्र हो। राजनीतिमा उमेरको पुस्तान्तरण वा पुरानो विचार लिने नयाँ पुस्ताको अर्थ छैन, बरु नीति परिवर्तनको महत्व हुन्छ भन्नुभयो। 35 वर्ष यता नेपालमा पुरुष र महिला दुवै लिङ्गबाट राष्ट्रपति र प्रधानमन्त्री भए, तर आर्थिक विषय सार्वजनिक संस्थानहरू निजीकरण गर्ने तथा नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाउने भयो भने विदेशीसँग ऋण ल्याएर देशलाई नव उपनिवेश बनाउने विदेश मामिला भएको बताउनुभयो। सचिव सुवालले विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क पाउने कानूनी व्यवस्था भई परिवर्तनमा मद्दत पुग्ने बताउनुभयो। संघ America, Bharat, Israel, Italy, France, Germany लगायत कतिपय देशमा दक्षिणपन्थी सरकार भएको, दक्षिणपन्थीको अर्थ प्रतिगामी वा प्रतिक्रियावादी हुने उल्लेख गर्दै नेपालमा पनि दक्षिणपन्थी सरकार बन्नु खतरा भएकोतर्फ चर्चा गर्नुभयो। सरकारको बजेटमा 6.5 खर्ब ऋण लिने र नेपालको बिजुली भारतलाई बेच्न सहज हुने गरी नेपाल विद्युत प्राधिकरणलाई विभाजन गर्ने कुरा नेपालको हितमा नभएको समेत बताउनुभयो। भदौ 23 गतेको निहत्था जनताको हत्या र भदौ 24 गतेको देशभरि चाहिँ आगजानी गर्नेहरूलाई फागुन 21 गतेको चुनावमा उठ्न नपाउने व्यवस्था गर्नुपर्ने थियो, त्यसो नहुनु गलत भएको समेत बताउनुभयो। त्यसैगरी कार्यक्रममा सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं खोपो कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले कम शुल्क र गुणस्तरीय शिक्षा दिन खोपो कलेजहरू प्रतिबद्ध रहेको बताउनुभयो। देश र समाजलाई अगाडि बढाउन योगदान गर्ने उद्देश्य सहित कलेजले नियमित रूपमा राष्ट्रिय सम्मेलन गर्दै आएको समेत बताउनुभयो। गोल्डन गेट इङ्ग्लिस स्कुलले एसईई 2082 का विद्यार्थीहरूको सम्मान तथा विदाई कार्यक्रम आयोजना गरेको थियो। विद्यालयका विद्यार्थीहरूले यस वर्षको एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउँदै 4.0 जीपीएसम्म प्राप्त गर्न सफल भएका थिए। कार्यक्रमको उद्घाटन भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गर्नुभएको थियो भने सोही क्रममा प्रमुख प्रजापतिले विद्यार्थीहरूको सफलतामा शिक्षक, विद्यार्थी र अभिभावकको संयुक्त मेहनतको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। एसईई 2082 मा उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीहरूलाई सम्मान गर्दै नगर प्रमुख प्रजापतिले सफलतासँगै विभिन्न चुनौतीहरूको सामना गर्न सक्ने क्षमता पनि विकास गर्नुपर्ने बताउनुभयो। जुनसुकै विषय अध्ययन गरे तापनि आफ्नो क्षमता र रुचिको सही मूल्याङ्कन गरी त्यसै क्षेत्रमा विशेषज्ञता हासिल गर्नुपर्नेमा जोड दिनुभयो। आफ्नो व्यक्तिगत हितका लागि मात्र नभई समाजको हितका लागि पनि हरेक विद्यार्थीले सोची सामूहिक भावना विकास गर्न आवश्यक भएको समेत बताउनुभयो। गणेश माध्यमिक विद्यालयका एसईई 2082 का विद्यार्थीहरूलाई सम्मान, बधाई एवं परामर्श तथा नव आगन्तुक विद्यार्थीहरूलाई बिहिबार स्वागत कार्यक्रम गरिएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले परिवार, समाज, व्यक्ति अनि विश्वका देशहरू शिक्षाकै कारणबाट विकास सम्भव भएको बताउनुभयो। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र, शिक्षा तथा पर्यटन केन्द्रको रूपमा विकास गरिरहेको बताउँदै विभिन्न जिल्लाका जनताको निम्ति भक्तपुर आकर्षण केन्द्र बनिरहेको उल्लेख गर्नुभयो। नगरपालिकाले शिक्षा, स्वास्थ्य र रोजगारीमा नयाँ पुस्तालाई अवसर प्रदान गर्न उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई रु 5 लाखसम्मको शैक्षिक ऋण र व्यवसायीहरूलाई सोही अनुसार ऋणको व्यवस्था गरिरहेको बताउनुभयो। प्रत्येक मानिसमा कानूनको ज्ञान जरुरी भएकाले कानून विषयको अध्ययन गर्न समेत सम्पूर्णमा सल्लाह दिनुभयो।
भक्तपुर नगरपालिकाद्वारा आयोजित भक्तपुर नगरव्यापी दाफा प्रदर्शनी 2083 को समापन तथा पुरस्कार वितरण कार्यक्रम एक समारोहबीच जेठ 16 गते सम्पन्न भएको थियो। 2 दिनसम्म सञ्चालन भएको भक्तपुर नगरपालिकाद्वारा आयोजित दाफा प्रदर्शनीमा सहभागी हुन दर्ता भएका 49 टोली मध्ये 46 वटा टोलीले सहभागिता जनाएका थिए। समापन समारोहका क्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले बेलायती विद्वान इन्जिनियर ए पावेलले भक्तपुर नहेर्नेले आधा संसार नहेरे सरह हुन्छ भन्ने अभिव्यक्ति दिएको स्मरण गर्दै भक्तपुरको ऐतिहासिक, सांस्कृतिक तथा कलात्मक महत्वबारे चर्चा गर्नुभयो। उहाँले दाफा प्रदर्शनी सफलतापूर्वक सम्पन्न भएको भन्दै कार्यक्रमको अभिलेखीकरण गर्न सके नयाँ पुस्ताका लागि मार्गदर्शन र अध्ययन सामग्री बन्ने बताउनुभयो। खोपो कलाकारहरूको सहरका रूपमा परिचित रहेको उल्लेख गर्दै नयाँ पुस्तालाई शिक्षित बनाउन कलेज स्थापना गरिनुका साथै कला संस्कृतिमा अगाडि बढाउन सांस्कृतिक प्रशिक्षणको व्यवस्था गरिएको बताउनुभयो। खेलकुद क्षेत्रमा समेत सकारात्मक प्रगति भइरहेको उल्लेख गर्दै जनतालाई शैक्षिक, सांस्कृतिक, खेलकुद तथा राजनैतिक रूपमा सचेत र सक्षम बनाउन निरन्तर प्रयास आवश्यक भएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं सभापति सुनिल प्रजापतिले दाफा प्रदर्शनी सफलतापूर्वक सम्पन्न भएकोमा सहभागी स्वयंसेवक तथा सम्पूर्ण सहयोगीहरूमा धन्यवाद ज्ञापन गर्नुभयो। भक्तपुर नगरपालिकाले आफ्नो घोषणापत्र अनुसार हरेक वर्ष सांस्कृतिक प्रतियोगिता तथा कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता पूरा गर्दै यस वर्ष दाफा प्रदर्शनी आयोजना गरेको बताउनुभयो। एक दिन मात्र सञ्चालन गर्ने योजना रहे पनि 49वटा समूहको सहभागिता रहेकाले कार्यक्रम 2 दिनसम्म सञ्चालन गरिएको बताउँदै नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले मूर्त तथा अमूर्त सम्पदाको संरक्षण र सम्वर्धनमा निरन्तर काम गर्दै आएको बताउनुभयो। सम्पदा पुनर्निर्माणमा हामीले विदेशी सहयोग लिएका छैनौं, जनताको सहयोग र सहभागितामै काम गरेका छौं। यही नै भक्तपुरको पहिचान बनेको प्रमुख प्रजापतिले बताउनुभयो। नगर प्रमुख प्रजापतिका अनुसार हालसम्म भक्तपुर नगरपालिकाले 178वटा सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गरिसकेको बताउँदै सांस्कृतिक गतिविधिले परम्परा, संस्कृति र पहिचानको संरक्षणमा महत्वपूर्ण योगदान पुर्याउने समेत विश्वास व्यक्त गर्नुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी आर्थिक वर्षको अन्त्यसँगै नयाँ आर्थिक वर्षका लागि गरिरहेको तयारी र जनताको आशा र जनताले सोचेको चाहनाका विषयमा आज हामी कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिका वडा नम्बर 10 सँग सम्बन्धित भएर आज हामीले यो आर्थिक वर्षको समीक्षा गर्यौँ। सँगसँगै आगामी आर्थिक वर्ष 83-84 का लागि जनताले दिएका सुझाव र आवश्यक गतिविधिका विषयमा हामीले कुराकानी गरिहाल्यौँ र सोसँग सम्बन्धित भएर हामीले भक्तपुर नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष लक्ष्मीप्रसाद ह्यौमिखासँगको कुराकानी जोडिहाल्यौँ र सँगसँगै भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा हाल निर्माणाधीन अवस्थामा रहेको शिशु स्याहारको अहिलेको अवस्था र यसको प्रक्रियाका विषयमा, निर्माण प्रक्रियाका विषयमा हामीले एक रिपोर्ट प्रसारण गरिहाल्यौँ र सोही सन्दर्भमा आगामी आर्थिक वर्ष 83-84 का लागि जनताले दिएका सुझाव जनताको प्रतिक्रियामा समेट्यौँ र अन्तमा साताभरिका गतिविधि पनि समेटिहाल्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPSA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकाका विभिन्न गतिविधि र भक्तपुर नगरपालिकाका योजनाका विषयमा तपाईँले नियमित रूपमा भक्तपुर मासिक र नेपाल भाषाको पाक्षिक पत्रिका ख्वपपौ मार्फत पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। नियमित अध्ययन गर्नुहोला। सँगसँगै भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र वेबसाइट bhaktapurkhabar.com मार्फत पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ र आफ्ना प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने, सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार।
प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। र कार्यक्रमको अन्त्यमा आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
लापु झिगु अझ नं ताहानि। आजुया झी थ्यं हे मथ्यंनि।
लापु झिगु अझ नं ताहानि। आजुया झी थ्यं हे मथ्यंनि।
क्वत्यक्क च्वंपुं झी अफुक्कं दने, स्वय्क झीत सुनं फइ पाने। क्वत्यक्क च्वंपुं झी अफुक्कं दने, स्वय्क झीत सुनं फइ पाने। लापु झीगु अझ नं ताहानि। जातीय सलं दइ मखु मुक्ति, क्यने झीसं थःगु वर्गीय शक्ति।
जातीय सलं दइ मखु मुक्ति, क्यने झीसं थःगु वर्गीय शक्ति।
बुद्धया बिनदे धाधां स्वतन्त्र।
मयः झीत फुसलुगु लोकतन्त्र।
क्वत्यक्क च्वंपुं झी अफुक्कं दने, स्वय्क झीत सुनं फइ पाने। लापु झीगु अझ नं ताहानि।
बिचाः झीगु गुबलें मबूस्व, ह्याउँसे च्वनी संसार छन्हु थ्व।
बिचाः झीगु गुबलें मबूस्व, ह्याउँसे च्वनी संसार छन्हु थ्व।
फुइगु झीगु छुं हे मदु रे।
फुसा चिंगतगु हथकडी रे। क्वत्यक्क च्वंपुं झी अफुक्कं दने, स्वय्क झीत सुनं फइ पाने। लापु झीगु अझ नं ताहानि।
सामन्त हाँगा मच्यासा भिजुइक मैया ज्वता यःसा।
लिहां वइ सामन्त हागः मच्यासा भिं जुइक मैया ज्वता यःसा।
तःमि व चीमि मदुकेगु जूसा।
गणतन्त्रमा समाजवादी पासा।
क्वत्यक्क च्वंपुं झी फुक्कं दने, स्वय्क झीत सुनां फइ पाने। क्वत्यक्क च्वंपुं झी फुक्कं दने, स्वय्क झीत सुनां फइ पाने। क्वत्यक्क च्वंपुं झी फुक्कं दने, स्वय्क झीत सुनां फइ पाने।